च्यानललाई स्वागत गरेको।
ठिक छ, धन्यवाद।
अब गगन थापा सरलाई कहिले जाँदैछन् त? के गगन थापाले जित्छन् सर्लाहीमा?
गगन थापाले आज पार्टी कार्यालयमा गएर आधिकारिक रूपमा नेवी सङ्घका दुई चारजना केटाहरू लगेर पण्डित पढाएर सभापतिको कुर्सीमा विराजमान हुनुभयो। आजबाट केन्द्रीय कमिटीको बैठक पनि भयो। केन्द्रीय कमिटीको बैठकले यो पारित गर्यो कि अबको प्राइम मिनिस्टर गगन थापा हो नेपाली कङ्ग्रेसको तर्फबाट। अब नेपाली कङ्ग्रेसको सभापति सरलाई कहिले जान्छ भन्ने कुरा तिम्रो होइन, सरलाई किन जाने भन्ने कुरा पनि रहला फेरि।
सरलाई काठमाडौँको जनताले नपत्याएर सरलाई भागेको भन्ने पनि आरोप लागिरहेछ नि।
बिल्कुल गलत हो। काठमाडौँको जनताले अब गगन थापा काठमाडौँमा उठ्दाखेरि त काठमाडौँ मात्रै जित्ने भयो नि त, होइन र? चार मात्रै जित्ने भयो। सर्लाहीमा अमरेश भन्ने एउटा डाका छ, काङ्ग्रेसबाट छोडेर गएको, रासोपा भनेर लागिरहेछ। धेरैले इन्डियन दलाल पनि भन्छन्, म त्यसो भन्दिनँ है, फेरि म त्यसो भन्दिनँ।
हजुर
तर के हो भने अब त्यहाँ त रासोपाले एक भोट जाने भयो नि त।
हजुर।
हो, रासोपाको भोट घटाउनको लागि तराई नेपाली कङ्ग्रेसको गढ हो। विगतको चुनावमा नेपाली कङ्ग्रेसले सबभन्दा धेरै मत ल्याएको छ। त्यो नेपाली कङ्ग्रेसको गढलाई यथावत राख्ने र त्यसलाई डबल गर्नको लागि आफू मात्रै जित्न होइन, यहाँ काठमाडौँमा उहाँले आफू मात्रै जित्ने, तराई जाँदाखेरि अरू दुई चारवटा सिट थप धेरै जिताउन सक्छु भन्ने मनसायले उहाँ जानुभएको। उहाँ तराई जानुभयो, सरलाई चारवटा उहाँले जित्नुहुन्छ पक्का हो। यहाँ सर काठमाडौँ 4मा पनि सचिन तिमल्सिना भन्ने हाम्रो काङ्ग्रेसको युवा नेता, 35 वर्षको हाराहारीमा हुनुहुन्छ उहाँ, सचिन तिमल्सिना भन्ने हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4बाट। उहाँको पनि योगदान राम्रै छ, पुरानै मान्छे हो, नेपाली कङ्ग्रेसमा राम्रै लागेको, नेपाली कङ्ग्रेस युथ कङ्ग्रेस भनेर चाहिँ उहाँले पहिलादेखिबाट एउटा मुभमेन्ट चलाइरहनु भएको छ। त्यो भएर आफू मात्रै जितेर होइन कि दुई चारजना अरूलाई पनि जिताउँ भनेर गगन थापा भागेको होइन, सर्लक्क गाडी चढेर सरलाई गएको।
अमरेश कुमारको त अब दाबी छ नि त, गगन थापाले मेरो जति पनि मेरो आधी पनि भोट ल्याउँदैनन्, यसबाट यहाँबाट हारेर जान्छन्, यहाँ कङ्ग्रेसमा मसँग प्रतिस्पर्धा गर्ने कोही पनि व्यक्ति नभएर गगन थापै आएको, पार्टीको सभापति नै आएको भन्ने कुरा चलिरहेछ नि त। के हो यो कुरा चाहिँ?
त्यो बुढोले भन्छ त्यस्तो होइन, उसले भन्नु स्वाभाविक हो, ऊ आत्तिसक्यो। ऊ के अरे गगन थापाले चुनाव जित्यो भने म आत्मदाह गर्छु भनिरहेको छ। 2 लिटर पेट्रोल चाहिँ म लग्छु भन्ने मेरो धारणा हो आत्मदाह गर्नुलाई। बिचरा फेरि कोही मान्छे मर्नु राम्रो होइन, त्यसको लागि 3-4 चोटि नेपाल सरकारको सांसद भइसकेको मान्छे त्यसो नगरे हुन्थ्यो भन्ने।
गगन थापाले त्यहाँ जित्ने आधार चाहिँ के छ? अमरेश कुमारले पहिला योभन्दा अगाडि जितेको
जित्ने आधार यो छ कि अमरेश कुमारले योभन्दा अगाडि चुनाव जितेको हो, करिब 2000 मतको डिफ्रेन्ट जितेको हो। किन जितेको हो भने ऊ त्योभन्दा अगाडिको चुनावमा के थियो भने लगातार 3 चोटि काङ्ग्रेसबाट अमरेशले त्यहाँ जितेको छ।
1700 मतको डिफ्रेन्टमा।
त्योभन्दा अगाडि पनि करिब 3 चोटि महन्त ठाकुरले त्यहाँबाट चुनाव जितेको छ। भनेको लगातार 6 चोटि कङ्ग्रेसले चुनाव जितेको है। मलाई फेरि बिचमा एक दुईचोटि कसैले जित्यो भए थाहा छैन, नभए करिब 6 चोटि चाहिँ कङ्ग्रेसले चुनाव जितेको क्षेत्र हो त्यो। महन्त ठाकुरले चुनाव जितिरहेको क्षेत्र हो भनेको काङ्ग्रेस त्यहाँ माटो, त्यहाँको केराको बोटले पनि काङ्ग्रेस भन्छ, बुझिस् नि, बाख्राले पनि म्या गर्दैन, काङ्ग्रेस भन्छ त्यहाँ। त्यस्तो ठाउँमा के सर्लाही क्षेत्रमा 4 भनेको फेरि बुझेनौ।
अब
उसले कङ्ग्रेसकै मतले जितेको अमरेशले
केराको बोट लिएर बाख्राले कङ्ग्रेस भनेर केराको बोट लिएर बाख्राले त मतदान हाल्ने होइन, त्यहाँको जनताले हाल्ने हो, त्यहाँको भोटरहरूले हाल्ने हो।
हाल्दैन। तर
अब होइन, अब
भन न भन, रिस त भन, रिस चला दिस तैँले।
त्यहाँको अब जन्मेको त्यहाँ अमरेश कुमार त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, अब त्यो आफ्नै क्षेत्रको व्यक्तिलाई हाल्न छोडेर गगन थापालाई हाल्न चाहिँ किन परेको छ? फेरि त्यहाँको नहाल्ने सोचमा छन् त्यहाँको जनताहरूले, नपत्याउने, अब यहाँबाट खेदाउने, हराएरै पठाउने भन्ने सोचिरहेका छन्।
आफ्नो क्षेत्रको मान्छे होइन भनेर नहाल्ने कुरा एउटा कुरा हो। तर एउटा कुरो अबको जनताले के बुझ्नुपर्छ भने तिम्रो हाम्रो जेनेरेसनको मान्छेले के बुझेर आफ्नो गार्जियनलाई के सम्झाउनुपर्छ भने सांसद भनेको कुनै क्षेत्रको हुँदैन। सांसद भनेको एज अ ल मेकर हो, उसको काम भनेको कानुन बनाउने मात्रै हो बाबु। तिम्रो घरमा ढल के छ होइन, मतलब पानी आयो कि आएन धारामा, ढल के छ, सरसफाइ भएको भएन, बाटो बनेको बनेन, यो काम सांसदको हुँदै होइन। तर नेपालको राजनीतिमा चाहिँ कुलो चौतारो यो त्यो पार्टी पौवा बाटो सबै सांसदले गर्छ होइन भन्ने छ। तर सांसदको काम होइन, उसले पहल चाहिँ गर्ने हो। सांसदले फेरि त्यही हाम्रो जनताले त्यही मागेका छन्, त्यही भएर त्यो कामतिर लागेका हुन्, नभए सांसदको काम त्यो होइन। मितु मेयरले गर्ने काम होला होइन, वडाको काम हो भने वडा अध्यक्षले गर्ने काम होला, नभए मेयर स्थानीय तह नै शक्तिशाली छ अहिले, त्यो पनि भएन, प्रदेश पनि शक्तिशाली छ अहिले।
केन्द्रको सांसदले खासै त्यो भौतिक काम त गर्ने होइन, ल मेकर नै हो एज अ सांसद भनेको चाहिँ होइन। तर अब त्यसरी सोच्छन् भने मान्छेले सम्झाउनु जरुरी छ। सांसद भनेको चाहिँ एज अ क्षेत्रको मात्रै हुँदैन, देशकै हो। र गगन थापा यही देशको नागरिक हुन्, अमरेश सिंह यही देशको नागरिक हुन्। उनले जहाँबाट चाहे त्यहाँबाट चुनाव लडेर चुनाव लड्न पाउनुपर्छ र जनताले विश्वास गर्नुपर्छ। जनताले किन विश्वास गर्नु, मेरो क्षेत्रमा विकास गर्छ भनेर होइन नि, उसको क्षेत्रमा विकास गर्नलाई स्थानीय सरकारले ल्याइदिएको छ त, गगन थापाहरूले लडेर लिएर आएको होला नि त यो सङ्घीयता गणतन्त्र होइन र। स्थानीय तहमा विकास गर्नलाई देश विकास गर्ने मान्छे छान्ने हो क्या, बुझेन? सांसद छान्ने भनेको देश बनाउने मान्छे छान्ने, इन्टरनेसनली छान्ने हो, बुझ्यो? इन्टरनेसनल कस्तो हुन्छ, इन्टरनेसनल सम्बन्ध कस्तो हुन्छ मेरो नेताले, बुझ्यो? भोलि मेरो नेता मन्त्री गगन थापा प्राइम मिनिस्टर हुँदै गर्दा गगन थापा त सांसद मात्रै जित्दैन नि त, प्रधानमन्त्री बन्छ त्यहाँबाट जित्ने बित्तिकै। उसले पार्टीको बहुमत पायो भने अथवा एलायन्स होला के होला भनेको उसको भिजन भनेको प्राइम मिनिस्टर हुने हो। प्राइम मिनिस्टर जिताउने मान्छेहरूले त इन्टरनेसनल्ली मेरो नेताको छवि के छ, मेरो नेताले नेपालको बारेमा के देखाउँछ, नेपाललाई उसको नेपाललाई कस्तो बनाउने भिजन छ होइन। भोलिको दिनमा अब नेपालमा मेन समस्या भनेको अहिले बेरोजगारी, बेरोजगारीको समस्यामा के छ उसको उद्योग धन्दा कल कारखाना खोल्ने कुरामा उसको आइडिया के छ, आइडियोलोजी के छ, उसले के के सोचिरहेको छ, त्यो भिजन बुझेर चाहिँ भोट हाल्नुपर्छ। अमरेश सिंहसँग के भिजन छ र देश सरी देशका जनतालाई, देशका युवालाई देशमै राख्न के गर्नुपर्छ भनेर दुईवटा भिजन पनि अमरेश सिंहसँग छैन। तर गगन थापालाई सोध्ने हो भने यो देश कायापलट गर्न सक्ने भिजन चाहिँ गगन थापाले 20 वर्ष अगाडि नै आफ्नो डायरीमा नोट गरेर राखेको छ कि म यो गर्छु, यो गर्छु, यो गर्छु, म भएँ भने यो गर्नुपर्छ। उसले अध्ययन गरेका छन्, ऊ यही देशका नागरिक, पटक पटक सांसद भएका छन्, उसको लाइन चाहिँ प्राइम मिनिस्टर हुनेमा छ भने उसले प्राइम मिनिस्टर प्रधानमन्त्री हुनको लागि के के चाहिन्छ, म प्रधानमन्त्री भएर के के गर्न सक्छु, आज मोदी किन मोदी भयो होइन, इन्डियालाई कसरी ग्लोबल्ली इन्डिया भनेर चिनायो भन्ने कुरो चाहिँ त्यो चाहिँ उहाँले पनि अध्ययन गरे होला नि त। उहाँले भिजन पनि आफ्नो प्रष्टै राखेको छ, युवालाई कसरी व्यवस्थित गर्नु सकिन्छ, रोजगारी के छ, यो के छ।
तपाईँ कङ्ग्रेसको झोले,
कङ्ग्रेस झोले होइन भाइ, म चाहिँ त्यो डाँडामा
कङ्ग्रेस, तपाईँ गगन थापाको फ्यान,
राम्रो फ्यान हो म।
गगन थापाको राम्रो तारिफ गर्नुभयो त तपाईँले।
यो देश बनाउन सक्छ कसैले भने आज गगन थापा नै हुन्। फेरि यो परम सत्य हो, पूर्वबाट घाम झुल्किन्छ, यो जति सत्य हो यो देश बनाउन सक्छ गगन थापाले, यो त्यति नै सत्य हो। फेरि बुझ्यौ नि, घाम चाहिँ सत्य हो क्या, यो चाहिँ जुन चाहिँ सत्य हो, यो चाहिँ रवि बालेन यिनीहरूबाट खासै हुँदैन। बालेनको कुरा तिमीले सोध्छौ भने बालेनको कुरा के हो भने बालेन आला काँचो केटा छन्। Fuck you America, fuck you India, fuck you China, fuck you Pakistan, दारू खाएर उसले धेरै खायो।
बालेनलाई त देशभरिबाट सपोर्ट छ नि, देश विदेशबाट सपोर्ट छ उसलाई त।
सपोर्ट छ, सपोर्ट भएर भएन नि भाइ, उसको बन्दैन प्रधानमन्त्री होइन।
ऊ त प्रधानमन्त्री बन्दैछन् यो चुनावबाट 15 प्रधानमन्त्रीमा जाँदैछन् ऊ।
ऊ चाहिँ यदि साँच्चै देशभक्त नागरिक हो, उसलाई केही गर्नु मन छ भने केही भित्र पनि केही जानेको हुनु पऱ्यो नि, आफूले पनि केही अनुभव पनि हुनु पऱ्यो नि त बनाउनलाई। भिजन सिजन केही छैन अनि यत्तिकै प्रधानमन्त्री भनेर हावा चलाएर त हुँदैन भाइ। उसले चाहिँ मेरो धारणा के हो भने Gagan Thapa prime minister, Balen as a home minister, गृहमन्त्री, रक्षा मन्त्री, कुनै डिफेन्स मिनिस्टर अथवा एक्टिभ मिनिस्टर एउटा लिएर उसले चाहिँ गगन थापा क्याबिनेटमा बसेर पहिला 5 वर्ष काम गर्ने, गगन थापालाई सफल बनाउने, यो देशलाई 20 वर्ष अगाडि बढाउने र त्यो 20 वर्ष अगाडि बढेको देश चाहिँ करिब आजको लेभलमा, आजको जेनेरेसनले पत्याउने लेभलमा आइपुग्छ। फेरि आजको जेनेरेसनले पत्याउने लेभलमा छैन देश, आजको जेनेरेसन नेपालमै बस्नुपर्छ भन्ने लेभलमा देश पहिला ल्याइ पुर्याउने गगन थापाको भिजनमा, बुझ्यौ नि। त्यसपछि अबको जेनेरेसनले नासामा जाने भने जस्तो गरी अबको हाम्रो जेनेरेसन नेपालमै बस्ने, विदेश जान पर्ने छैन अवस्था मलाई, नेपालमा बसेर के गर्ने भन्दाखेरि वैज्ञानिक बन्ने कि के बन्ने कि रकेट बनाउने कि हुन्छ नि एउटा त्यो आफ्नो लेभलभन्दा माथिको भिजनको लेभल चाहिँ बालेनको शाहको कार्यकालमा पुरा हुन्छ र बालेन शाहले चाहिँ त्यो गर्ने हो भनेको पहिलो चाहिँ गगन थापा क्याबिनेटमा 5-7 वर्ष बसेर काम गर्ने, त्यसपछि गगन थापा प्रधानमन्त्री हुन योग्य हुन्छन्। क्लियर लाइन यो छ मेरो। फेरि
कि बालेन थापा बस्छन् र गगन थापाको क्यान्डिडेटमा?
बस्नुपर्छ, नभए सम्भव छैन, अहिले सम्भव छैन।
बालेन शाहले त झापा क्षेत्र नम्बर 5बाट जितेर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्री बन्दैछन् फागुन।
शुभकामना छ, चुनाव जित्नुपर्छ। ओलीलाई हराउन जानु भन्नु नै बालेन शाहको सबैभन्दा ठुलो त्यो हुन्छ नि हम्बलनेस भनौँ या क्रान्तिकारितापन भनौँ होइन, अथवा युवाले चाहेको चेन्ज चाहिँ चेन्ज रोक्ने मान्छे चाहिँ ओली नै हो। ओली नमरिकन यो देशले शान्ति पाउँदैन, यो कुरा सत्य हो।
प्रचण्डे नमरिकन, शेरबहादुर देउवाले कुर्सी नछोडिकन यो देशले शान्ति नपाउने कुरा चाहिँ परम सत्य कुरा थियो है। फेरि
म भन्दैछु त बालेनले त्यहाँनिर झापा क्षेत्र 5बाट चुनाव जित्दैछन् त्यहाँ। अब त्यहाँको जनताले सपोर्ट गरिरहेछन् त्यहाँ।
जित्नुपर्छ, मेरो पनि शुभकामना छ, चुनाव जित्नुपर्छ। तर चुनाव जितेर अहिले बालेन चाहिँ प्राइम मिनिस्टर भइहाल्ने, देशलाई जगजग बनाइहाल्ने भन्ने कुरो सम्भव छैन, बुझेनौ?
राजसभाको बहुमत देशभरिबाट बहुमत आउँछ।
बहुमत आयो
आरआर अब राजसभाले प्राइम मिनिस्टरको लागि अघि सारेर अगाडि बढिरहेको छ, बालेन शाहलाई नै बनाउँछन्। अब यदि बालेन शाहले झापा क्षेत्र नम्बर 5बाट चुनाव जितेको खण्डमा बालेन शाह नै प्राइम मिनिस्टर हुन्छ।
तर होइन। अनि मैले बालेन शाहलाई हुन्छ मैले बुझ्यो, बालेन शाहलाई किन उसमा एज अ बालेन शाहलाई किन गगनको मिनिस्ट्रीमा उसमा क्याबिनेटमा राखेर काम गर्नुपर्छ भन्यो भने बालेन शाह अलिक सस्पेन्स मान्छे पनि छन्। किनकि बालेन शाह हाम्रो अमेरिकी एजेन्ट सुदन गुरुङसँग जोडिएका मान्छे हुन्, सुदन गुरुङले मिलाएका मान्छे हुन् रवि र बालेनलाई। दुनियाँले मिलाउन नसकेकोलाई सुदन गुरुङले कसरी मिलायो एउटा चासो लाग्दो कुरा छ। र सुदन गुरुङ पनि आफू उसको धेरै विवाद छ, उसले त्यो आन्दोलनमा पानी बाँड्यो, पानीमा के हालेर बाँड्यो, मान्छे आक्रोशित भयो, संसद भवन तोड्न गए।
त्यो त प्रमाणित भएको छैन नि त। त्यो त
त्यो होइन, मतलब हाम्रो एउटा मेरो लालचनाको कुरा, मैले आरोप लगाउने कुरा त्यो छ, मलाई शङ्का लागेको कुरा त्यो छ अनि
अब आरोप त अब गगन थापालाई नि बाख्राको आरोप लागेको छँदैछ।
लाग्यो। राजनीतिमा कुनै प्रुफ चाहिँदैन, आरोप लगाउन मिल्छ होइन, तर त्यो मान्छे सस्पेन्स मान्छे हो। त्यो सस्पेन्स मान्छेको भनेको भरमा बालेनलाई अहिले प्राइम मिनिस्टर मैले स्वीकार्न सक्दिनँ, नेपाली जनताले स्वीकार्यो भने त्यो दुर्भाग्य हुनेछ। उनले जे पनि गर्न सक्छ बालेनले, बुझ्यो नि भाइ। पहिलो कुरो त उसले सबै कुरो बुझ्नु पऱ्यो नि, यहाँको सिस्टम के छ केही थाहा छैन, यत्तिकै जुझ्न खोजेर हुन्छ। भोलि ए चाइनासँग युद्ध छेडिदियो भने के गर्छौ तिमी? बालेनलाई रिस उठ्यो आधी रातमा अनि चाइनालाई ठगिदिन्छु भनेर युद्ध गर्न लाग्यो भने सम्भव छ? इन्डियालाई युद्ध गरिदिन्छु भनेर लाग्यो भने खोक्रो राष्ट्रवादमा लागेर अब इन्डियामा दिल्लीमा मिसाइल हान्नुपर्छ कहाँ, नेपाली गोर्खाली ग्रेटर नेपाल भनेर लाग्यो भने नेपाल ध्वस्त भएन? नेपाल सकाउने बाटो यो भनेको। बालेनलाई अहिले प्राइम मिनिस्टर बनाउनु भनेको नेपाल सकिनु हो, नेपाल थप 50 वर्षपछि पर्ने लेखेर राख्दा हुन्छ, कहाँ लेख्ने हो, ट्याप्पसँग फ्रेम बनाएर लेखेर राख्दा हुन्छ। बालेनलाई प्राइम मिनिस्टर बनाउनु भनेको नेपाल थप 50 वर्षपछि जानु हो। कन्फर्म हो यो कुरा,
बालेनले दाबी गरेछ 5 वर्षमा देशमा कायापलट गर्छु भनेर भनेको छ।
सम्भवै छैन,
राजसभाको नेताहरूले भनिरहेका छन् हामीलाई 5 वर्ष सरकार चलाउन दिनुहोस्, हामी 5 वर्ष 20 वर्ष अगाडि हामी नेपाल लगेर देखाउँछौँ भनेर भनिरहेको छन्।
छैन छैन, सम्भव छैन। यो सिस्टममा उसको मान्छे कोही छैनन्, यो सिस्टममा उसको मान्छे कोही छैनन्, उसको यो सिस्टममा केही योगदान छैन, अनि उसलाई यो सिस्टम कहाँ के भन्ने थाहा नै छैन, किनकि उसले यो सिस्टम ल्याएकै होइन, अरूले ल्याइदिएको सिस्टममा आएको न हो। गगन थापाले लिएर आएको हो यो गणतन्त्र, गगन थापाको पुस्ताले लडेर सङ्घर्ष गरेर ल्याएको यो सिस्टम हो। यो सिस्टम कसरी बनायो के उनीहरू थाहा छ नि त, सिस्टममा कहाँ के चलाउनुपर्छ, कहाँ राइट ह्यान्ड चलाउने, कहाँ लेफ्ट ह्यान्ड चलाउने भन्ने कुरो। गगन थापाको प्लानिङ 10-20 वर्ष अगाडिदेखि प्राइम मिनिस्टर बन्छु भन्ने छ। बालेन हिजो आएर केपी ओलीसँग मैले झगडा गरेँ भन्दैमा म केपी ओली जस्तै प्राइम मिनिस्टर बन्नुपर्छ भन्ने मात्रै हो क्या बालेनको भिजन भनेको। बालेनको भिजन प्राइम मिनिस्टर बन्छु भन्ने होइन कि मेयर बन्छु भन्ने हो नि त बाबु। पहिला मेयरमा उसलाई असहयोग गर्यो केपी ओली प्राइम मिनिस्टर हुँदाखेरि भनेर म के प्राइम मिनिस्टरसँग लड्यो र केपी ओलीले नै भाइरल बनाएको फेरि बालेन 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 भनेर बालेनलाई माथि पुर्यायो। प्राइम मिनिस्टरसँग लड्ने त प्राइम मिनिस्टरै हुन्छ नि त, त्यो भएर उसले प्रधानमन्त्री बन्ने लालसा चाँचेको। नेपालमा बालेन शाह एउटा कुरो म लेखेर राखिदिन्छु इतिहासमा आज, बालेन शाह नेपालमा प्राइम मिनिस्टर बन्ने सम्भवै छैन, ल
भोलि प्राइम मिनिस्टर बन्यो भने बालेन शाह
सम्भव छैन, ल म लेखेर राखिदिन्छु। बालेन शाह भन्ने व्यक्ति नेपालमा इतिहासमा कहिले पनि प्रधानमन्त्री बन्न सक्दैन, ल म लेखेर राखिदिन्छु, मेरो एनालाइसिस हो यो, ल
भोलि चुनाव जितेर बालेन शाह प्राइम मिनिस्टर भयो भने तपाईँ के गर्नुहुन्छ?
सम्भव छैन, सम्भव छैन, म आत्मदाह गर्छु त भन्दिनँ होइन,
ठ्याक्कै ठ्याक्कै भन्नुहुन्छ फेरि अहिले।
तर मेरो एनालाइसिस के हो भने सम्भव छैन, असम्भव पनि होइन, तर अहिले यही चुनाव जितेर गगन थापा के अरे प्राइम मिनिस्टर बन्छ भने मलाई लाग्दैन, बनाउनु पनि हुँदैन, त्यो दुर्भाग्य हुनेछ नेपालको।
सम्भव किन छैन?
फेरि नेपाल थप अस्थिरतामा जान्छ बालेनलाई प्राइम मिनिस्टर बनाएर। हेर न पहिला 5 वर्ष सरकार 2 वर्षमा चुनावमा जानु पर्ने हुन्छ, त्यसले देशभरि सुकुम्बासीको बस्तीमा डोजर चलाउनुदेखि लिएर मन लाग्दै गर्न लाग्छ, जनतालाई भेट्नसम्म चाहँदैन के बालेन शाह। आफू ऊ हुँदाखेरि के लचार बाटो लाएर भनेर त्यसले त्यत्रो ठुलो त्यति बिजी भएर जनतासँग इन्टरेक्टै नगरिकन भेट्दै नगरिकन काम गर्नुपर्ने। अस्ति न्युज आएर त्यो लिफ्ट समेत बेग्लै बनाएको अरे के महानगरमा, आम पब्लिक चढ्ने लिफ्टमा ऊ नचढ्ने रे के मान्छेमा भेट्नुपर्छ भनेर, बुझेनौ?
भनेको त्यो मान्छेले गर्यो चाहिँ के क्या मादरचोद, त्यत्रो 5 5 4 ल 3-4 वर्षमा के गर्यो कि केमा बिजी थियो त्यस्तो, न फोहोरको व्यवस्थापन गर्न सक्यो। ठुलो समस्या काठमाडौँको फोहोर र पानीको व्यवस्थापन हो, दुईवटा काम त्यसले गर्न सकेन। भएको काठमाडौँलाई यसले बनाएको भनेको फल्चा बनाएको हो, मैले देखेको, बुझ्यौ। अनि त्यो के अरे काठमाडौँमा भित्रभित्र गल्लीमा एम्बुलेन्सहरू जहाँ जाँदैन नि त्यहाँको लागि त्यो पानी राखेर चाहिँ मैले अघि दिल्ली बजारतिर हेर्दै आएको थिएँ, त्यहाँ घर यदि आगो लागि भयो भने त्यहाँ पानी जानको लागि त्यो एउटा राम्रो काम गरेर।
पानी राखेको छ, त्यहाँ फुटपाथमा टाइल बिछ्याएको छ।
यो सानसानो सानसानो कामहरू गरे हो, यो यस्तो काम होइन कि 3 वर्ष रात दिन बिजी हुने काम होइन नि। जनताको कुरा किन सुनेन?
काठमाडौँमा शिक्षा क्षेत्रमा धेरै परिवर्तन आएको छ।
त्यो उसले आफू मलाई यो गर्न मन लाग्यो भनेर गरेको होइन, संविधानमा भएको कुरालाई उसले कार्यान्वयन गराएको हो क्या।
त्यही
स्थानीय तहको हातमा हुन्छ सबै शिक्षा, उसले जे गर्न सक्थ्यो त्यो गरेको, त्यसमा ऊ 24 घन्टा बिजी हुने काम गरे होइन नि। जनता एउटा जनतालाई भेटे होइन क्या यो 3 वर्षमा भनेको। कसैलाई त होला नि मेरो मेयर, मैले भोट हालेको मेयरले मेरो कुरा सुनिदियोस्, मेरो समस्या पनि सुनिदियोस् भनेर रकेटै लन्च गर्न त लागेको थिएन यसले। भनेको यो यति काम त मैले जितेँ भने गरिदिन्थेँ क्या, भगवान् कसम। ल बालेनले गरेको काम मैले तिमीले जित्यो भने गरिदिन्थ्यो होला क्या। कोही स्वच्छ मान्छेले गर्ने काम उसले गरेको हो, यो होइन कि रकेटै लन्च गर्न लागेको होइन कि जनतालाई भेट्न नआउने होइन। लिफ्टसँगै एउटा उसले लिफ्टमा चढ्दैन भने चाहिँ यो मुजी कति तानाशाह होला भने तिमी बुझ न। केपी ओलीभन्दा ठुलो तानाशाह चाहिँ बालेन शाह हुन्छ यदि प्राइम मिनिस्टर भयो भने। र यो देशमा बालेनले सिकाएको सिंहदरबार आगो लाउन, बालेनले सिकाएको संसद भवन आगो लाउन, यो आगो लाउने बालेन शाह नै हो, यसमा कुनै दोमत छैन। हो भोलि बालेन शाहले भोलि सरकार चलाएको 2 वर्षभित्र यो देशमा चुनाव भएन भने म यो देशमै बस्दिनँ। ल बालेन शाह प्रधानमन्त्री भएको 2 वर्षभित्र यो देशमा फेरि चुनाव हुन्छ क्या, किनकि उसले सिकाएको नि त। हामी के गर्छौँ, उसले मुजी भोलि तानाशाही तरिकाले त्यही उसले महानगर चलाएको तरिकाले यो देश चलायो भने हामी सडकमा आउँदैनौँ, हामी आगो लाउन जान्दैनौँ, हामीलाई चाहिँ आगो लाउन आउँदैन र भने। हिजो त हामी हेरेर बस्यौँ नि जेनजी आन्दोलनमा, बुझ्यौ नि भाइ। भोलि हामी आगो लाउन जान्छौँ नि बालेन शाह घर अब खोजी खोजी फेरि, अनि देश के अस्थिरता गयो गएन होला भन। कोही कार्यकर्ता चुप लगाएर बस्छन्, बालेनले त्यो तरिकाले महानगर चलाएको तरिकाले देश चलायो भने
तपाईँले यसो भन्ने गर्दाखेरि अब झापा क्षेत्र नम्बर 5बाट बालेनलाई होइन ओलीलाई जिताउनु पर्यो।
होइन होइन, त्यो होइन, फेरि त्यो भने बिल्कुल होइन। ओलीभन्दा बालेन बिल्कुल नराम्रो मान्छे होइनन्, ओलीभन्दा राम्रो मान्छे बालेन हुन्, तर बालेनको प्रधानमन्त्री बन्ने यो त्यो सपना अहिले छैन।
त्यसो भए बालेनभन्दा गगन थापालाई प्रधानमन्त्री बनाउँदा बेस्ट।
गगन थापा अहिलेको देशको एजेन्डा, देशको माग भनेको गगन थापा हो।
गगन थापा
गगन थापा सिंह अब त्यो राजनीति हेर होइन, हेर्नुहोस् पत्रकारज्यू, राजनीति हो भन्न सकिन्न, तर राजनीति जे भए पनि देशको आवश्यकता के हो भन्ने कुरा एउटा कुरा हो, हामीले गर्न चाहेको कुरा के हो भन्ने कुरा अर्को कुरा हो होइन। गगन थापा जतिको मान्छेले चुनाव जित्नुपर्छ र बालेन प्रतिपक्षमा बसेर पनि त्यो गर्न सक्छ। फेरि बालेन जतिको मान्छे ओली भन्दा चाहिँ बालेन राम्रै हो होइन, तर एज अ त्यो नेसनको कुरामा नेसन फर्स्ट भन्ने हुन्छ क्या। फेरि राष्ट्रियताको कुरामा चाहिँ यिनीहरू अलिक काहीँ न काहीँ चुकेका छन् कि भन्ने लाग्छ, किनकि यिनीहरूलाई सत्तामा पुग्नुभन्दा अर्को उद्देश्य छैन यिनीहरूको। यो केपी ओलीको हिजो राजनीति झापा विद्रोह 2028 सालमा झापा विद्रोह गर्दै गर्दा म देशको प्रधानमन्त्री हुन्छु भनेर उसले झापा विद्रोह गरेको होइन क्या। यी बालेनहरू चाहिँ म प्रधानमन्त्री हुन्छु भनेर आएछन् क्या, बुझ्यो कि बुझेन? यिनीहरू मिसनै प्राइम मिनिस्टर छ भनेको यिनीहरूले जहाँ जति जोसँग पनि सम्झौता गर्न सक्छन् क्या प्राइम मिनिस्टरको लागि।
यिनीहरूको मिसनै प्राइम मिनिस्टरको छ, प्राइम मिनिस्टर बन्ने, देशमा कायापलट गर्ने 5 वर्षभित्रमा
हो हो, तर त्यो कायापलट गर्नुभन्दा अगाडि अर्काले दिएको 8 करोडको गाडी चढ्ने, अर्काले दिएको बजेट खाने, ऊ प्राइम मिनिस्टर भएपछि उसले त त्यो फिर्ता माग्छ नि त। अब उसलाई पनि त अमेरिकाले सहयोग गर्यो होला भनेको बाहिर विदेशी हस्तक्षेप चाहिँ एकदम धेरै हुने भयो कि। अब हाम्रा नेताहरूले चाहिँ म प्राइम मिनिस्टर बन्छु भनेर गरेका थिएनन्, जनतालाई अधिकार दिन्छु भनेर लडेका थिए। यिनीहरू चाहिँ म पहिला प्राइम मिनिस्टर बन्छु भनेर लडे क्या। समस्या यहाँ भयो, म जनताको काम गर्छु भन्ने यिनीहरूको सोच भएन कि म बन्छु भन्ने मात्रै भयो क्या भाइ। त्यसले गर्दा चाहिँ यिनीहरूले काहीँ न काहीँ विदेशी शक्तिसँग यिनीहरूले हात मिलाएका छन्। त्यो विदेशी शक्तिसँग हात मिलाएको कारणले गर्दा देशलाई काहीँ भोलि अस्थिरतामा लान्छन् कि, भोलि देशलाई युद्धमा पो धकेल्ने हुन् कि भन्ने डर हो। त्यो के अरे जो अहिले रसियासँग युद्ध भइरहेछ युक्रेनको, भ्लादिमिर जेलेन्स्की के भन्छ, जेलेन्स्की होइन, जेलेन्स्की पनि एक कलाकार हो रहेछन् क्या त्यहाँको, बुझेनौ?
हो।
एक कलाकार, फेमस कलाकारलाई चाहिँ अमेरिकाले त्यसै गरी बालेनलाई फेमस बनाएको जस्तो गरी फेमस बनाएर त्यहाँको राष्ट्रपति बनायो। अहिले त्यहाँ दिनदिनै बम पड्किरहेछ, युद्ध गराइरहेछ हो नि। हो भोलि काहीँ यो बालेन सालेन यो त्यो ल्याएर भोलि चाइनासँग अमेरिकाले युद्ध गराउने हो कि भन्ने डर छ क्या यहाँ, बुझेनौ? किनकि अमेरिकालाई चाइनासँग एकदम रिक्स छ, चाइनालाई तोड्नु छ एउटा कुरा, अनि अर्को कुरो भारतलाई पनि टुक्राउनु छ कि। अहिले त भारत पनि अमेरिकाको दुश्मन भएर निस्केको छ, बुझ्यो कि बुझेनौ? भारत अमेरिकाको दुश्मन भएर निस्केको छ। भारतसँग तेल सम्झौता, यिनीहरूको के के व्यापार सम्झौता थियो त्यसमा 50% ट्याक्स बढायो भारत अमेरिकाले। त्यो कारणले गर्दा अहिले जति पनि भारतमा ओइल हुन्छ, तेल जति पनि किन्छ रसियासँग किन्छ। भारत बिच्किरहेछ, अमेरिका बिच्किरहेछ। अमेरिकाले यो सानो सानो देशभित्र खेलेर यो दुईवटा ठुला शक्तिहरू चीन र भारत जो विश्वको शक्तिहरूको हुन्छु भनेर अगाडि बढिरहेछन्, यिनीहरूलाई टुक्र्याउन खोजिरहेछ। यिनीहरूलाई टुक्र्याउनको लागि बङ्गलादेश, श्रीलङ्का, नेपाल जस्तो देशमा चाहिँ आफ्नो प्रभुत्व कायम गर्न खोजिरहेछ। यो प्रभुत्व कायम गर्ने चक्करमा चाहिँ काहीँ न काहीँ यो नयाँ पार्टीहरू, पुराना पार्टीहरूले हामीलाई गरिखान दिएनन्, हजुर तपाईँले हामीलाई सहयोग गर्नुहोस्, तपाईँको हामी काम गर्छौँ भनेर यिनीहरूले काहीँ न काहीँ सहमति, काहीँ न काहीँ नमस्कार गरेका छन् क्या अमेरिकासँग। त्यो डर चाहिँ छ। फेरि भोलि काहीँ देश अशान्ति हुने हो कि, देश बनेन आज अलग कुरा हो, गरिबी छ, भ्रष्टाचार छ अलग, त्यसको समस्याको समाधान यो होइन कि अब देशले चाहिँ युद्धै गर्नुपर्छ होइन र। भोलि काहीँ देश चाहिँ अशान्तितिर नजाओस्, भोलि काहीँ देश चाहिँ भोलि अर्कोले बन्दुक उठाउने, फेरि गोलीबारी, काङ्ग्रेसले यो ट्र्याकमा लिएर आएको छ नेपालको पोलिटिक्स, भोलि यिनीहरूले नबिगारुन् भन्ने हो होइन र। हिजो माओवादी 10 वर्षसम्म जङ्गलमा थियो, 17,000 मान्छे मारे यिनीहरूले होइन। त्यस्तै भोलि अर्को शक्ति नजन्मेला भन्न सकिन्न। त्यो डर चाहिँ हो। नयाँ शक्तिहरूसँग बस डराएर सचेत भएर मात्रै अगाडि बढ्नुपर्छ भन्ने। यिनीहरू टोटल्ली करप्टेड, टोटल्ली खराब भन्ने होइन, पुराना टोटल्ली करप्टेड, यिनीहरू चाहिँ टोटल्ली सही भन्ने चाहिँ होइन। फेरि यिनीहरूलाई पनि जाँचेर क्याबिनेटमा बसेर काम गर्नुपर्छ। किन मैले भनेको भने बालेनलाई गगनको क्याबिनेटमा बसेर किन काम गर्नुपर्छ भनेको भने उसले आफ्नो क्षमता देखाउनु हो नि होइन र। मानव जित्ने बित्तिकै नेपालले जित्यो भन्ने हुन्छ र होइन र। आफ्नो क्षमता देखाउनु पऱ्यो, जनता डेमोक्रेटिक हुनु पऱ्यो। डेमोक्रेसी भनेको के हो भने पारदर्शिता। मेयरले आज दिनभरि के के काम गर्यो भन्ने कुरो ट्रान्सपरेन्सी भन्छ क्या, त्यो जनतालाई देखाउनु पऱ्यो क्या उसले के गरिरहेछ मेयरले दिनभरि कार्यालयमा बसेर, बुझेनौ? ट्रान्सपरेन्सी भन्छ। अनि गुड गभर्नेन्स भन्छ, गभर्मेन्टले के काम गर्यो, भोलि के काम गर्छ, यो सारा कुराहरू चाहिँ एकदम पारदर्शी हुनुपर्छ क्या डेमोक्रेसीमा। डेमोक्रेसी भनेको यो होइन कि तिमीले हामीले अगाडि यसरी क्यामेरा राखेर बोल्यौँ, कसैको विषयमा आवाज उठायौँ, यो मात्रै डेमोक्रेसी होइन। डेमोक्रेसी भनेको यो हो कि सरकार चाहिँ जनतासँग डराउनुपर्छ, जनतालाई सरकारले गरेको कामको देखाउनुपर्छ, अपडेट दिनुपर्छ जनतालाई, बुझेनौ? डेमोक्रेसी भनेको त्यो पनि हो। त्यो कारणले गर्दा चाहिँ यिनीहरूबाट अलिकति काहीँ न काहीँ राष्ट्रियतामाथि काहीँ न काहीँ खतरा हुन्छ कि भन्ने कुरा हो। जस्तै नयाँ पार्टीको स्वर्णिम वाग्लेको कुरा आयो, सेना घटाउनुपर्छ भन्दै थियो स्वर्णिम वाग्ले। फेरि काहीँ न काहीँ यिनीहरू बन्द कोठामा बसेर भारतको एउटा प्रान्त बनाउन पनि हामी तयार छौँ, हामीलाई सहयोग गर्नु पर्यो भनेर नरेन्द्र मोदी अथवा भारतका मिनिस्टरहरूसँग लम्पसार भएको कुरा पनि मिडियामा आयो। यो कुराहरूले गर्दा चाहिँ काहीँ न काहीँ राष्ट्रियताको सवालमा पुराना पार्टीहरू राम्रा छन्, तर यो भन्दैमा फेरि पुराना पार्टीहरूलाई नै जिताउनुपर्छ, केपीहरूलाई एमालेलाई जिताउनुपर्छ, काङ्ग्रेस शेरबहादुर देउवालाई नै चाहिन्छ भन्ने चाहिँ होइन। फेरि नयाँ शक्ति, वैकल्पिक शक्ति चाहिन्छ, तर त्यो वैकल्पिक शक्ति चाहिँ बालेन हो कि होइन भन्ने कुरा मलाई एकदमै शङ्का छ। किनभने आज बालेन रविहरू जन्मिनुभन्दा 4-5 वर्ष अगाडि विवेकशील साझा भन्ने पार्टी नेपालमा जन्मेको थियो, बुझ्यौ? जसका संस्थापक के थापा, दुर्लभ थापा कि सरी के थापा भन्ने हुनुहुन्थ्यो। उहाँले अमेरिकाबाट कति मान्छेहरूलाई नेपाल फर्काउने अभियानै चलाएर नेपालमा पार्टी खोल्यो क्या, विवेकशील भन्ने। उहाँको कोरोना कोभिड-19को टाइममा मृत्यु भयो। अनि त्यो पार्टीमा रन्जु दर्शना, हाम्रो पत्रकार के अरे अहिले राप्रपा हुनुहुन्छ नि, बिबिसीको पत्रकार होइन, उहाँहरू मिलेर त्यो विवेकशील साझा चाहिँ देशको वैकल्पिक शक्ति हुन्छ भनेको थिए। त्यो वैकल्पिक शक्ति चाहिँ पछि चिरा चिरा भयो। र रविन्द्र मिश्र भनौँ, बिबिसीको पत्रकार रविन्द्र मिश्रहरू चाहिँ राप्रपातिर राजा ल्याउनुपर्छ, राजा नल्याए विकल्प छैन भन्नतिर लागे, कोही के भन्न लागे, त्यो विघटन भयो। नयाँ वैकल्पिक शक्तिहरूलाई यहाँ टिक्नै दिएन सुरुमा कुरा त होइन।
अनि यहाँको जियो पोलिटिक्स चाहिँ पनि एकदमै विचार गर्नुपर्ने छ। राजसभा भनेर सबै घन्टी होइन, व्यक्ति हेरेर भोट हाल्नुपर्छ। अझै पनि को व्यक्ति कति लिचड छ, को व्यक्ति कति राष्ट्रवादी छ, भोलि मुजी यो देशको उस कुरामा, भोलि देशको स्वाभिमानताको कुरामा, भोलि स्वाधीनताको कुरामा चाहिँ कतिको यो मान्छे अडिग हुन्छ, राष्ट्रको कुरामा चुक्छ कि चुक्दैन भन्ने कुरो विचार गरेर भोट हाल्नुपर्छ। पार्टी भनेर अझै पनि हुँदैन। सङ्घको चुनावमा तिमीले अस्ति भन्यो नि मलाई, सङ्घको चुनावमा दाइ त्यहाँ व्यक्ति हेरिँदैन पार्टी हेरिन्छ भन्यो नि तिमीले अस्ति मलाई, त्यो होइन, व्यक्ति नै हेर्नुपर्छ। तिमीले चुन्ने सांसद घन्टी भनेर एउटा कान नसुन्ने अथवा हुन्छ नि यो हुन्छ नि एउटा साइको टाइपको पागल जडिया बौलालाई उठाइदियो भने तिमीले घन्टी भनेर भोट हाल्नु हुँदैन क्या। त्यहाँ पार्टी राम्रो छ भनेर व्यक्ति पनि राम्रो चाहिन्छ, व्यक्ति पनि बिक्नु हुँदैन। त्यो कुरामा एकदम क्लियर रहनुपर्छ। भनेको हामी डेमोक्रेसीको पक्षमा छौँ, एमालेहरू डेमोक्रेसीको पक्षमा छैनन्, त्यो भएर यिनीहरूको पत्ता साफ हुनुपर्छ, बुझ्यो? अनि यिनीहरू चाहिँ नयाँ आएका पार्टीहरू चाहिँ डेमोक्रेसीको पक्षमा त छन्, तर यिनीहरू चाहिँ हिटलर बन्न चाहन्छन् क्या डेमोक्रेसीको आडमा। हिटलर पनि चुनाव जितेरै हिटलर भएको नि भाइ, सारा जनताले उसलाई मानेरै हिटलर भएको क्या। देशलाई नै विखण्डनतिर नलगाउन् भन्ने मात्रै कुरा हो, बुझ्यो नि कुरा?
हजुर,
त्यो कारणले गर्दा पोलिटिक्समा एकदम विचार गर्नुपर्छ। पोलिटिक्स चाहिँ बाहिर देखिए जस्तो पोलिटिक्स हुँदैन। बालेनले केपी ओलीसँग भिडन्त गर्दैछ, यो बाहिरबाट देखिएको हो, भित्री पोलिटिक्स चाहिँ न तिमीलाई थाहा छ न मलाई थाहा छ। त्यस्तो हुन्छ राजनीति यस्तो। फेरि राजनीति बाहिर जे देखिन्छ त्यो भित्र हुँदै हुँदैन।
कि बालेनले जित्छ नि त झापा क्षेत्र नम्बर 5बाट?
जित्नु हार्नु ठुलो कुरो होइन, तिनीहरू किन लडिरहेछन् भन्ने कुरो चाहिँ ठुलो कुरो हो, कसको दममा लडिरहेछन् भन्ने कुरो ठुलो कुरो हो। केपी ओली कसको फेभरमा छ र बालेन कसको फेभरमा छ भन्ने कुरो ठुलो कुरो हो। बालेनले जितेर के गर्छ र केपी ओलीले जितेर के गर्छ यो ठुलो कुरो हो। फेरि बालेनले जित्यो भने के गर्छ मलाई थाहा छैन, केपी ओलीले जित्यो भने बालेनलाई जेल हाल्छ फेरि, यो सत्य हो।
केपीओलीले जित्यो नि बालेनलाई जेल हाल्छ,
केपी ओलीले जित्यो भने बालेन, रवि, जो जो जेनजी आन्दोलन अस्ति गरे नि वितण्ड मचाए, यिनीहरू सब सुदन गुरुङ यी सबलाई जेल हाल्छ केपी ओलीले।
जेनजी सबैलाई जेल हाल्छन्, त्यसै
जेनजी होइन, त्यो अस्ति आन्दोलनमा आन्दोलन गर्ने आन्दोलनकारीले जेल हाल्छ, जेल हाल्छ, स्योर हो।
आन्दोलनकारीहरू सबैलाई जेल हाल्छन्, आन्दोलनमा उत्रेका जेनजीहरू सबैलाई जेल हाल्छन् त्यस ओलीले जित्यो भने।
महेश बस्नेत गृहमन्त्री हुन्छ, घर घरमा गएर थुतेर समातेर जेल हाल्छ। तर त्यो पनि गर्नु हुँदैन भन्ने मेरो लाइन हो है। फेरि डेमोक्रेसीमा त्यसरी मानव अधिकार हनन हुन हामी दिँदैनौँ, हामी जीवितै छौँ। फेरि काङ्ग्रेसका कार्यकर्ता हामी जीवितै छौँ, हामी त्यो हुन दिँदैनौँ। सबैलाई स्वाभिमानताका साथ यो देशमा बाँच्न पाउनुपर्छ। यो देश हाम्रो पनि हो, यो देश सार्वभौम सत्ता सम्पन्न नागरिक हौँ हामी। यो देशको सार्वभौम सत्ता सम्पन्न नागरिक हामी हौँ र हामीले नचाहिकन यो देशमा हामी नै यो देशको ठुलो शक्ति हौँ, बाहिरको शक्ति चाहिँ हाम्रो देशको शक्ति हुनु हुँदैन भन्ने हाम्रो मुख्य लाइन हो। फेरि
हस् त, यति भन्दै आजको कुरा यी टुङ्ग्याउँछु,
सकेर अरू केही गरौँ न, सक्यो।
सकियो हाम्रो। यति भन्दै आजको कुरा यी टुङ्ग्याउँछु ल।